कहिलेकाहीँ यस्तो लाग्छ कि यो डिजिटल संसारको कोलाहलले हाम्रो शान्ति नै खोसिरहेको छ। आज हामी यही विषयमा कुरा गर्नेछौँ। कसरी आफ्नो ध्यानलाई फिर्ता ल्याउने र साँचो अर्थमा गहिरो शान्ति अनुभव गर्ने।
भनिन्छ, हामी इतिहासकै सबैभन्दा विचलित पुस्ता हौँ। हाम्रो हातमा भएको स्मार्टफोन, सामाजिक सञ्जालको कहिल्यै अन्त्य नहुने स्क्रोलिङ अनि लगातार आइरहने नोटिफिकेसनहरू, यिनले हाम्रो ध्यानलाई टुक्रा टुक्रा पारिदिएको छ। यो सायद हामी सबैको कथा हो, होइन र?
अक्सर हामी के भन्छौँ, प्रार्थना गर्ने समय नै छैन। तर एकछिन रोकिएर आफ्नो फोनको प्रयोग हेर्ने हो भने वास्तविकता त अर्कै छ। हामी दिनमा औसत 3 घण्टा वा त्योभन्दा पनि बढी समय फोनमा बिताइरहेका हुन्छौँ। यहाँ समयको कमी र त्यसको वास्तविकता बीचको खाडल प्रष्टै देखिन्छ।
आज हामी एउटा स्पष्ट मार्गचित्र पछ्याउनेछौँ है। हामी सुरुमा समस्या अर्थात् यो डिजिटल कोलाहलको बारेमा कुरा गर्नेछौँ। त्यसपछि यो हाम्रो हृदयको लागि किन यति महत्त्वपूर्ण लडाईँ हो भनेर बुझ्नेछौँ। अनि हामी एउटा 5 चरणको योजना, हाम्रो अन्तिम लक्ष्य र सुरु गर्न सकिने पहिलो कदमबारे पनि छलफल गर्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट, हाम्रो डिजिटल कोलाहल। आखिर यो आधुनिक विचलन कस्तो छ त? आउनुहोस्, यसलाई अलि गहिराईमा बुझौँ।
यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने समस्या समयको कमी होइन। समस्या त हाम्रो ध्यान गलत ठाउँमा केन्द्रित हुनु हो। हाम्रो ध्यान कहाँ गइरहेको छ, त्यो नै सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो।
भजन सङ्ग्रह 46:10ले भन्छ, चुप लाग र म नै परमेश्वर हुँ भनी जान। यसले एउटा आधारभूत सिद्धान्त सिकाउँछ। परमेश्वरलाई चिन्नको लागि शान्त वा स्थिर हुनु एकदमै आवश्यक छ, जुन आजको हाम्रो विचलित अवस्थाको ठिक उल्टो हो।
तर यो ध्यानको लडाईँ किन यति महत्त्वपूर्ण छ त? अर्को खण्डमा हामी यही कुरा बुझ्नेछौँ। यो केवल समय व्यवस्थापनको कुरा मात्रै होइन, यो त हाम्रो हृदयको लागि एउटा लडाईँ हो।
आत्मिक दृष्टिकोणले हेर्ने हो भने विचलनलाई शत्रुको एउटा शान्त रणनीति भन्न सकिन्छ। यदि विश्वासीहरूलाई परमेश्वरलाई प्रेम गर्नबाट रोक्न सकिँदैन भने उनीहरूलाई परमेश्वरसँग समय बिताउनबाट अल्मल्याउन सकिन्छ।
मार्था र मरियमको कथाले यो कुरालाई एकदमै राम्रोसँग देखाउँछ। मार्था धेरै कामहरूमा व्यस्त थिइन्, तर येशूले भन्नुभयो, मार्था, मार्था, तिमी धेरै कुरामा चिन्तित र व्याकुल छौ, तर एउटै कुरा आवश्यक छ। यसले के देखाउँछ भने कहिलेकाहीँ राम्रा कामहरू पनि आत्मिक विचलनको स्रोत बन्न सक्छन्।
मार्थाको कथाबाट सिक्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण पाठ यही हो। सबैभन्दा ठूलो खतरा सधैँ पाप मात्र हुँदैन। कहिलेकाहीँ त्यो साधारण देखिने विचलन पनि हुन सक्छ, जसले हामीलाई सबैभन्दा महत्त्वपूर्ण कुराबाट टाढा लैजान्छ।
ल, अब समस्याको कुरा धेरै भयो, समाधानतिर लागौँ है त। यो प्रस्तुतिको सबैभन्दा महत्त्वपूर्ण भाग, आफ्नो ध्यान फिर्ता ल्याउनका लागि 5वटा व्यावहारिक कदमहरू।
त्यसो भए प्रश्न यो हो, बिहानको त्यो शान्त र केन्द्रित समय कसरी फिर्ता ल्याउने त? यो 5 चरणको योजनाले हामीलाई बाटो देखाउनेछ।
समाधान यी 5 चरणमा लुकेको छ। पहिलो, अरू केही गर्नु अघि फोन वा इमेल होइन, दिनको सुरुवात परमेश्वरसँग गर्नुहोस्। दोस्रो, हरेक दिन केही समय शान्त रहनको लागि छुट्याउनुहोस्। तेस्रो, डिजिटल उपकरणहरूको अनावश्यक कोलाहल घटाउनुहोस्। चौथो, आफ्नो मनलाई परमेश्वरको वचनले भर्नुहोस्। र पाँचौं, यो अभ्यासलाई निरन्तरता दिनुहोस्।
भजन सङ्ग्रह 5.3ले पहिलो कदमको महत्त्वलाई कति सुन्दर तरिकाले बताउँछ। हे परमप्रभु, बिहान तपाईँ मेरो स्वर सुन्नुहुन्छ। यसको अर्थ हो, अरू कुनै पनि कुराको प्रभाव पर्नुअघि परमेश्वरलाई आफ्नो दिनलाई आकार दिन अनुमति दिनु।
तर यो सबै प्रयास किन गर्ने? यसको अन्तिम लक्ष्य के हो त? लक्ष्य हो परमेश्वरसँगको सम्बन्धलाई अझ गहिरो बनाउनु र उहाँको त्यो शान्त, मसिनो आवाज सुन्न सक्नु।
एउटा साधारण उदाहरण सोचौँ त। भीडभाड र कोलाहलले भरिएको बजारमा कसैले कानेखुसी गर्यो भने सुनिन्छ र? अह, सुनिँदैन। हाम्रो जीवन पनि त्यस्तै हो। यदि हाम्रो मन कोलाहलले भरिएको छ भने हामी शान्त आवाज सुन्न सक्दैनौँ।
हाम्रो जीवनको कोलाहलका स्रोतहरू यी नै हुन्। निरन्तर आइरहने नोटिफिकेसनहरू, सामाजिक सञ्जालका कहिल्यै नसकिने फिडहरू, भिडियोहरू, ब्रेकिङ न्युज र समूह सन्देशहरू। यी सबैले हाम्रो ध्यानको लागि एकअर्कासँग प्रतिस्पर्धा गरिरहेका छन्।
एलियाको कथाले देखाउँछ कि परमेश्वर प्राय ठूलो होहल्लामा होइन, तर शान्त क्षणहरूमा बोल्नुहुन्छ।
परमेश्वर आँधी, भूकम्प वा आगोमा हुनुहुन्न थियो, तर एउटा मसिनो स्वरमा हुनुहुन्थ्यो। त्यसैले शान्त हुनु भनेको खाली हुनु होइन, बरु यो त परमेश्वरको आवाज सुन्नको लागि जान जाने ठाउँ बनाउनु हो। यो एउटा सकारात्मक र उद्देश्यपूर्ण कदम हो जसले हामीलाई साँचो शान्तितर्फ डोर्याउँछ। अब हामी अन्तिम र सबैभन्दा निर्णायक खण्डमा छौँ, चुनौती, अर्थात् हाम्रो पहिलो कदम। यो सिधै कार्य गर्नको लागि एउटा आह्वान हो।
यो संख्यालाई ध्यान दिनुहोस्, 30। यो केवल एउटा संख्या होइन, यो एउटा प्रतिबद्धता हो जसले हाम्रो जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ।
चुनौती एकदमै स्पष्ट र सरल छ। हरेक बिहान कुनै पनि डिभाइस छुनु अघि 30 मिनेट ध्यान केन्द्रित गरेर परमेश्वरसँग बिताउने। यो नै हाम्रो पहिलो कदम हो।
मत्ती 6:33ले यस चुनौतीको पछाडिको सिद्धान्तलाई सारांशित गर्दछ। पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। जब हामी परमेश्वरलाई पहिलो स्थान दिन्छौँ, तब बाँकी सबै कुराहरू आफ्नो सही ठाउँमा आउँछन्।
अन्तमा एउटा विचारणीय प्रश्न। डिजिटल उपकरणहरू आफैमा खराब होइनन्, तर के प्रविधिले हाम्रो ध्यानलाई नियन्त्रण गरिरहेको छ? यो प्रश्नले हामीलाई प्रविधि र हाम्रो ध्यानसँगको सम्बन्धबारे गहिरिएर सोच्न बाध्य बनाउँछ।